साक्काजुङ। हामी चाहिँ अहिले यहाँ साक्काजुङ पार्कमा आइरहेका छौँ सबैलाई घुम्नको लागि, फ्रेस हुनलाई चाहिँ यहाँ आइरहेको हामी। यसरी यसरी हामी यो धुपीहरू, यो चाहिँ के हो, करमको रुख जस्तो छ होइन। यहाँनिर हाम्रो टोलीहरू अगाडि बढिरहेछ होइन, यसरी रहेछ खानेकुरा सहित यसरी। हिजो आइसक्यो त म अमेजनमा ब्लुटुथको क्या।
भिनाजुले चाहिँ खतरा विकास गर्नुभयो नि यहाँ दापारमा। अब हामी त भ्लग
रामुले मगाइदिएको नि।
एउटा दुइटा फोटो खिच्ने इच्छा त हाल्यो नि। अनि हेर्नु न रुख पनि कस्तो डल्लो डल्लो
बाटै बाटो के को रुख यो?
रुखलाई रोग लागेछ।
सिसोको रुख जस्तो छ।
सिसौ भन्ने यही हो,
सिसो हो, सिसो हो यो चाहिँ। धुपी सल्लाह
सिसौको पूजा गर्ने भन्नु भएन अस्ति गोपाल।
रेला गरेर भनेको के को पूजा भन्दाखेरि चाहिँ अरे कोही आएन अरे, त्यो भएर अनि सिसो पूजा भन्दै गरेको।
अनि उता थिएन त, कता हो त बाटो त?
कस्तो दामी छ। होइन च्याउ उम्रेछ, दिउली च्याउ, दिउली च्याउ उम्रेर रहेछ नि।
मैले फर्स्ट टाइम देखेको छु यहाँनिर उम्रेको चाहिँ।
यो के अन्डा जस्तो बगेको पानी, कस्तो सफा पानी रहेछ।
बगेको त्यस्तो त हुन्छ त।
ओ त्यहाँ माथि ढुङ्गा ढुङ्गा पनि बस्न मिल्ने रहेछ।
माछा मार्नु मिल्ने रहेछ हौ यहाँ त।
कहाँ हो बाबु जानु चाहिँ?
खतरा खालको ठाउँ रहेछ नि।
ए अन्डा चाहिँ कसो भयो?
अहिले मैले भनेको नि त, यो अन्डा जस्तो ढुङ्गा यस्तो।
देखिन मजाले।
माछा मार्नु पानी छेकेर। यो भित्र चाहिँ म्युजियम हो क्या हो लाग्छ। यो 5 स्टार होटल हुनसक्छ। प्रिमियर होटल, होटलको नाम प्रिमियर रहेछ। पानी छ, अनि यसरी जान सकिन्छ। यस्तो यो पनि लग्जरी होटलै जस्तो छ यसरी हेर्दाखेरि। कता छ त अन्त बान्ता ढुवानी सेवा। उडी उडी मन भाग्छ भन्ने। यहाँ माछा छ कि छैन होला? पानी हाँस, डल्लो हाँस, पानी हाँस। यस्तै खालको हावाले
त्यत्रो घुम्नु
यस्तो खालको यो ताल,
यहाँ
नेपालको यो फेवा ताल हो होइन, नेपालको फेवा ताल होइन यो, जस्तै
फेवा
फेवा तालमा साइली डुङ्गा सर सम्झना फोटो हान्यौ न, कस्तो दामी देखेर।
रहेछ ल ल
हजुर, हामी नै अस्ति चाहिँ उमा मात्र फर्स्ट टाइम आएको।
उडी उडी। ओहो दामी छ है। मायाको ओखती कस्तो यो फुलको नाम चाहिँ के हो थाहा छैन, त्यही पनि हेरिदिउँ जस्तो लाग्ने। अहिले लोकेसनलाई फेल खाएको हुनाले अर्को ठाउँमा हामी चाहिँ अर्को जङ्सनमा चाहिँ लाग्यौँ फोटो खिच्नु। यहाँ चाहिँ डुङ्गा छ, डुङ्गा चढ्नु मन हुनेहरूले चढ्दा हुन्छ, तर भने अहिले चाहिँ बन्द रहेछ, कोही पनि चढेको छैन। यहाँदेखि यहाँनिर मर्निङ वाक गर्नु र इभिनिङ वाक गर्नुलाई चाहिँ उपयुक्त ठाउँ रहेछ यहाँ। र आफ्नो
हामी के गर्छ, हामी चाहिँ आफ्नो आफ्नो वाट गर्दैछौँ।
गर्लफ्रेन्ड लिएर आउनु, बोयफ्रेन्ड लिएर आउने ठाउँ रहेछ। दरारा दरारा। जापानमा चाहिँ भोकको तिर्खा लाग्यो भने चाहिँ यस्तो ठाउँहरू खान पाइन्छ, पैसा तिरेर फ्रीमा, पैसा तिरेर फ्रीमा खान पाइन्छ।
कोमन दारा
पैसा ट्याक्क झार्ने अनि त्यसपछि चाहिँ खाने, यसरी गर्दै चढ्छ।
टेन्टमा
ती तिनवटा बक्स छ, तिनवटा बक्समा चाहिँ खान पाइन्छ। अनि अहिले चाहिँ हामी एक फन्कोमा आँटिसक्यौँ यहाँ। यसरी
यिनीहरू
यसरी जान सकिन्छ।
के हो यो?
सिसौ क्या,
सिसो, सिसो फल्छ हो।
सिसौको पो त त्यो
कति के के पाउनु
सिसो खान हुन्छ?
के को भयो? मैले फर्स्ट टाइम देखेको, फर्स्ट टाइम
कसरी कसरी राम्रो सिसो भन्नु जाने?
फलेको चाहिँ हौ त्यो सल्लाहको रुख।
अनेक हुन्छ कि यहाँ त है। यहाँबाट जानु मिल्दैन त्यहाँ।
पछि अटम भएको बेलामा यसकै है पात पहेँलो हुने उयोहरू,
अँ यस अँ
अटम सिजनको बेलामा पहेँलो।
राखेको होला, कति धेरै छ नि।
कता देखिँदैन रहेछ त? ए यहाँ चाहिँ देखिँदैछ है, माछा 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 माछा। What is this? कस्तो है यो बयार जस्तो पनि छ, ऐसलीको बोट जस्तो पनि छ होइन। बोट चाहिँ क्या, ए फलाई चाहिँ बोट चाहिँ ऐसली जस्तो छ।
अनि यसमै यस्तो फुल पनि फुल्ने रहेछ।
यो चाहिँ यो के को फुल हो? उडी उडी मन बगैँचा रहन्छ
बढेको क्या
भनेर भएमा चाहिँ जुनसुकै ठाउँमा पनि पाइन्छ रहेछ। को नाम होला यो। यो हामी चाहिँ अलिकति जान्दिनौँ, भाषामा पोख्त छैनौँ हामी, जापानिज भाषामा यस्तो छ। यहाँदेखि पार्क तर ए छोटो मान्छे चाहिँ सक्दैन। यस्तो खालको चाहिँ पार्क चाहिँ नेपालमा पनि आवश्यकता छ, किनकि यो खालको पार्क नेपालमा छैन। त्यही भएर जापानमा यस्तो छ पार्कहरू रमाइलो खालको। यस्तो हो भने मान्छेहरू सानो खालको घाँस रहेछ यो, सानो खालको फोटोसुट भइरहेको छ होइन।
यहाँ चाहिँ यतापट्टिबाट यता फोटोसुटहरू यस्तो भइरहेको छ दरबारमा। जेसुकै हो भने खिच भनिरहेको छ। राम्रो चाहिँ जसैमा आउनु पऱ्यो र जस्तो भए पनि खिच भन्ने चाहिँ छ यहाँनिर। पोट्याटो खिच्नुपर्ने भयो भने अब यहाँ फेरि पोट्याटो पोट्याटो स्टाइलको फुलहरू छ यहाँनिर। केटाकेटीहरूले आइसक्रिम खान्छन्। यहाँ दरबार यस्तो छ है। यो चाहिँ नेपालका जस्तै दरबार छ यहाँनिर। खालको दुईजना चाहिँ जोडाजोडी हिँडिरहेछ अगाडि होइन, चखेवाको जोडाजोडी दुईजना हिँडिरहेछन्। एकजनाले चारो बोकेर अर्कोजना चाहिँ पछ्याइरहेको छन्। यसरी हिँडिरहेछ साथीहरू। यस्तो भ्यू गरेर जाँदाखेरि चाहिँ यस्तो।
अँ, एउटामा किनेको हो।
यो चाहिँ स्टारबक्सको कफी हो होइन, one of the world best coffee हो होइन। स्टारबक्सको लोगो छ यहाँनिर। यो चाहिँ क्याफे लाथे। यो चाहिँ जहाँ पनि पाइन्छ खानालाई, जापानको विभिन्न ठाउँमा यस्तो खालको छ होइन। स्टारबक्स सानो अक्षरले लेखेको छ होइन। यस्तो गरेर साथीहरू खाइरहेका छन्। यहाँ चाहिँ यस्तो गरेर छन्, काग दाजुहरू छन् यता यसरी।
देख्नु।
कागहरू चाहिँ एकैछिनमा एक त्यस्तो भयो।
कस्तो त्यो हातमै टिप्ने क्या।
कस्तो दामी छ यो, कसम छ यहाँनिर। यस्तो खालको ढुङ्गा आएर
ऊ हाँस त माथि माथि छ त।
आइरहेको छ। फोटो सेसन सकेको।
ओ बस्दैन यो। बस्यो। जानु त दिएर पठाउने हो।
अँ, त्यही कफी बिना
बस्दैन यो।
अलिक बढी पाइन्छ नि।
ओ यहाँ कस्तो
कस्तो तितो छ नि यो थाहा।
ओ मेरो त मजा लगेर जानु ल, तपाईँको भयो।
सिसै सिसाको घर हुँदै जानु पर्दछ। यहाँदेखि यस्तो सहर।
2 घन्टा कि 1 घन्टा थियो।
साथीहरू, अब हामी हिँड्ने 8 बजी आएको थियौँ।
अगाडि भने 5:30 6:30 एक घन्टा के हुन्छ अब।
कति बज्यो? 6:30 हुन लाग्यो। स्टुडियोको घडीमा 6:30 हुन लागिसकेको छ।
यो चाहिँ झन्डा है, नेपालको झन्डा।
अब हामी चाहिँ आफ्नो निवासतिर जानेछौँ टक्कसँगले होइन।
गुडिया।
हुने।